Hi guys, welcome to Kurumbang vlog फेरि पनि। अनि आज चाहिँ हामी खुङकानी चढ्दैछौँ। 6 घन्टाको यात्रा छ। अहिले चाहिँ चट्ट एसीमा गाडीमा एकछिन 5 मिनटको लागि हामी चढिरहेछौँ। त्यस पछाडि बोसो पग्लिने गरी फेरि पनि हामी उकालो चढ्नुपर्नेछ। र तपाईँहरूले हाम्रो मनोज सरको पेजलाई, उहाँलाई फेसबुक गर्नु, युट्युब सबै सब्सक्राइब गर्नुभयो होला।
सब्सक्राइब गरिदिनु होला।
अनि हाम्रो बुद्धि दाईको पनि, बुद्धि गुरुङ उहाँलाई पनि सब्सक्राइब गर्नु होला। उहाँ चाहिँ बाई the way दाङको एकदमै एकदमै ट्यालेन्टेड मान्छे, स्पेसली किबोर्ड एकदम खतरा बजाउनुहुन्छ। उहाँ राम्रो कम्पोजर पनि हुनुहुन्छ, अरेन्जर पनि हुनुहुन्छ। र गाइज, आज हामी खुङकानी हाइक भनौँ होइन, भारी बोकेर हामी हाइक जाँदैछौँ। सो अहिले चाहिँ हामी अब गाडीभित्रको त के देखाउनु तपाईँहरूलाई, रमाइलो हुँदैन होला। गाडी बाहिरबाट जब हामी हिँड्न थाल्छौँ तब यो भ्लग फेरि कन्टिन्यू गर्नेछु गाइज। त्यति इन्जेलसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। गाइजहरू, अब हामी यहाँबाट हाम्रो चाहिँ गाडीको सवारी यहाँसम्म मात्रै हो। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो सामान यति धेरै छ। अब यो सबै सामान चाहिँ 5-6 घन्टा बोकेर हिँड्नुपर्ने। अनि अहिले हामी जानुपर्ने चाहिँ यहाँ माथि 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 गरेर यो डाँडा छिचोलेर तपाईँहरूको यो डाँडाको वल्लोपट्टि अरे भनेपछि कस्तो होला चाहिँ आजको हिँडाइ चाहिँ। अब खुट्टा थर्रै काम्ने छ। अनि तपाईँहरूले बाई the way यो मैले लगाएको लुगा, यो टोपी निकै देख्नुहुन्छ होला, कतिले यही लगाएको, योसँग त लुगै छैन कि क्या हो भन्ने हुन्छ होला तपाईँहरूलाई। तर अब यो यसो फिल्डहरूमा हिँड्नको लागि चाहिँ एकदमै सजिलो। अब यो फुल स्लिभ छ, त्यही भएर घामबाट जोगिन्छ पनि, अनि यो ह्याटले छाताको पनि काम गर्छ। सो त्यो अलिकति इजी पनि हुन्छ अनि अलिक कम्फर्टेबल पनि छ। र प्रायः जस्तो तपाईँहरूले म बाहिर निस्किँदाखेरि चाहिँ यसो सुटिङहरूमा निस्किँदाखेरि चाहिँ तपाईँहरूले प्रायः मलाई यही लुगामा देख्नुहुन्छ। अनि यो लुगा चाहिँ मेरो एकजना बेस्ट भाइले मलाई दिनुभएको हो।
माथि चढिन्छ, ए चढिरहेको छ नि यो चर्को घाममा परियो क्या।
चढिन्छ? निरा त लास्टै डढेछ यार।
त्यो पनि 12-1 बजेको घाममा।
गाइस, हामी सबैजना भेला भइसक्यो।
यसलाई बाबु बस त एकछिन, बस त, यताबाट लक गरिदेऊ त।
Guys, we are ready to go. मेरो झोला, हाम्रो सरहरूको झोला। अहिले मेरो अवस्था यस्तो छ, अब एकछिनमा माथि पुग्दाखेरि मेरो अवस्था कस्तो हुन्छ।
नहालिदिनु त्यो। गोरुको छ क्या? गोरुको छ।
ल दाइ, ल साथी हो, फाइनली हामी अब यात्रामा निस्क्यौँ।
ल sir, have a safe journey है।
हाम्रो बिचरा यहाँ छवि भाइ भर्खर बिहे गरेको मान्छेलाई यार। अहिले चाहिँ 12 बजेको, हामी ठ्याक्क 12 बजेको घाममा हामी हिँडिरहेछौँ। हामी 4 बजी पुग्ने लक्ष्यको साथमा हामी हिँडिरहेछौँ। ल गाइज, अब चाहिँ हामी उकालो, अब हामी सुरु भयो हाम्रो उकालोहरू। मलाई चाहिँ पहिला म मामाला गएको याद आइरहेछ, चट्ट मामाला जाँदा चाहिँ हामी यसरी नै जान्थ्यौँ। ल गाइज, यो चाहिँ हामी मुहानको पानी, यो चाहिँ हाम्रो फर्स्ट मुहानको पानी हो, यस्तो छ है। ल अब हाम्रो रियल स्ट्रगल सुरु भएको छ। अहिले डाइरिया चल्यो भने झन् स्ट्रगल झन् सुरु हुन्छ। हाम्रो उकालो चाहिँ सुरु भइसकेको छ। हामी आउने बाटो, हाम्रो यहाँ सहरहरू। ल अब चाहिँ यहाँदेखि बाटो चाहिँ गाइज सबै यस्तै छ है गाइज। बाटो चाहिँ अब यहाँ बाटो खोज्दै खोज्दै जानुपर्ने रहेछ। ल यो जति पनि देखिराख्नु भएको छ यिनीहरू चाहिँ बाटो हो।
यहाँबाट तिनवटा स्टेपमा हामी, चारवटा स्टेपमा हामी गाउँ पुग्छौँ। र यहाँबाट सुरु गरौँ। ठ्याक्कै यहाँबाट हाम्रो यही पाराले 1.5 घन्टामा एउटा स्टेप।
ल गाइज, हिँडेको 2 मिनट भइसक्यो, स्याँ स्याँ फ्याँ फ्याँ भइसक्यो। के अरे सबै भन्नु?
वेडिङवालाहरूलाई पोज सिकाउनु, बिहे खिच्नु साह्रै सङ्घर्ष, दुःखको काम, गाह्रो काम लाग्थ्यो कि। अब प्रि प्रोडक्सनमै हत्तु मानिसक्यो, बिहे खिच्नु त सजिलो छैन नि त, डकुमेन्ट्री बनाउनु गाह्रो छ। वेडिङ पनि।
ल गाइज, बोल्नै नसक्ने अवस्थामा अलि बोल्यो भने झन् फ्याँ फ्याँ हुन्छ।
यो गाउँमा लाइफ मिडियाले काम गरिरहेको, लाइफ मिडियाको प्रोजेक्ट साइट जस्तो हो यो, मिनिस्ट्री साइट भनौँ न, लाइफ मिडियाको मिनिस्ट्री साइट हो यो माथिको गाउँ। अब हाम्रो चाहना चाहिँ हाम्रो लाइफ मिडियाको सबै नेपालभरि भएको टिमलाई चाहिँ एकजना दुईजना त छन् यता, नेपालभरिको लागि चाहिँ रिट्रिट चाहिँ यही गाउँमा गर्नुपर्छ।
हाम्रो सरको सास फेरैबाटै थाहा पाउनुभयो कस्तो रमाइलो भइरहेछ हामीलाई। यो गोप्रोमा खासै राम्रो देखिँदैन क्या बाटो, त्यस्तो गाह्रो देखिँदैन।
फोन हानिदिनु न त्यहाँ।
तपाईँहरू हाइक गर्नलाई एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ, हाइक गर्नलाई इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू दाङको खुङखानी ट्रायल तपाईँहरू हिँड्न सक्नुहुन्छ।
10 पुग्छ, जानु।
हुनु त त्यस्तो धेरै टाढो त होइन रहेछ, 8 किलोमिटर रहेछ, तर पनि उकालो ओह्रालोले गाह्रो। हामी एउटा डाँडा उक्ल्यौँ, यहाँदेखि चाहिँ अलिकति बाटोहरू सम्म सम्म रहेछ, अलिकति गाह्रो चाहिँ गर्मीले पनि गाह्रो भनेर रहेछ गाइज। मनोज सर के भयो अरे?
निस्किन आँट्यो मुटु फोक्सो कलेजो।
गाइज यहाँबाट दामी भ्याली देखिन्छ। अनि बाई the way Dang चाहिँ नेपालको लार्जेस्ट भ्याली हो र मैले हिजो सुन्दै थिएँ यो चाहिँ एसियाको सेकेन्ड लार्जेस्ट भ्याली अरे। सो हामी त्यो भ्यालीमा छौँ अनि त्यो भ्यालीको पहाडमा हामी चढ्दैछौँ गाइज। साथी यो लास्टै गलियो, यस्तो मुटु पनि छक्कै पर्दै होला होइन यार,
कहिले नहिँड्ने मान्छे यसरी किन ब्ल्याक ब्ल्याक साह्रो भनेर
मुटु त मुखबाट निस्केला उफ्री निस्केला जस्तै भइरहेछ। यो रातै भइसक्यो।
मुटु निस्किन आँट्यो नि।
1/4 एरियालाई हामीले कभर गरिसक्यौँ गाइस।
एउटा चढाइ सक्यो।
ल हामीले केही समय लगभग 15-20 मिनट रेस्ट गऱ्यौँ। अब हामी फेरि अघि बढ्दैछौँ गाइज। अब चाहिँ अलिकति बाटोहरू त्यस्तो उकालो छैन भनेर यहाँ भनिराख्नु भएको छ। मेन चाहिँ यहाँ के भइरहेछ भने चाहिँ गर्मीले लास्टै हामीलाई गाह्रो बनाइरहेछ अनि हावा पनि तातिएको। फेरि यो ठाउँ चाहिँ कस्तो रहेछ भने यहाँ तपाईँहरूले देख्न सक्नु पुरा यो ढुङ्गै ढुङ्गा भएको ठाउँ क्या। अनि यो ढुङ्गा तातिएर अनि एकदमै रुखो, हाम्रो भाइहरू एकदमै दह्रो दह्रो हुनुहुन्छ। यस्तो त हामी बोकेर कहाँ हिँड्नु सक्नु आम्मामा। ल गाइस अहिले हामी त्यहाँबाट हिँडेको 10 मिनट जति भयो। अनि अहिले चाहिँ अलिकति हावा कतै कता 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 चिसो चिसो हो कि जस्तै भन्ने भाइब्स आइरहेछ। र गाइस यहाँ चिउरी हो कि चेरी यसलाई के भन्छ, यो चाहिँ एकदमै मैले सानो हुँदाखेरि लगभग 3-4 वर्ष कति वर्षका थिएँ त्यतिखेर हुँदाखेरि चाहिँ मामालामा यो फल खाएको मलाई याद छ। सो त्यतिखेर मैले खाँदाखेरि मलाई यस्तो मिठो लागेको थियो। अनि पछि जब हामी मामाला फर्किन्थ्यौँ तब पनि खानु खोज्थेँ, तर सायद त्यतिखेर त्यो रुख उहाँहरूले यसको रुख ढालेर हो कि अथवा सिजन नभएर हो कहिले पनि पाउँदैन थिएँ। सो यो टाइम योपालि चाहिँ खानु पाइन्छ कि भन्ने आश थियो, तर पनि अहिले पनि धेरै नै सानो रहेछ, यो असारतिर मात्रै पाक्छ अरे।
त्यो चलेन हौ,
हजुर
सक्दिनँ हौ एकछिन।
गाइज हामी भर्खर आएको यहाँ, अब जानुपर्ने यहाँ यस्तो उकालो। हो गुडनेस। ल गाइस बाटो चाहिँ यस्तो छ, यहाँ चाहिँ तपाईँहरू साइकलिङको लागि पनि पर्फेक्ट ठाउँ रहेछ। एकदमै न्यारो बाटो, एकचोटि यहाँ लड्यो भने चाहिँ तल पुगिने रहेछ। ल गाइस हामी चाहिँ हाफ वे आइपुग्यौँ, More than half.
More than half. अब ऊ त्यहाँ अगाडि देखिएको खोज छैन, त्यो खोजबाट भित्र छिर्ने हो। त्यो खोज त्यहाँबाट ठाडो उकालो चढ्ने अनि सक्यो। एउटा धारा ऊ त्यहाँ छ, एउटा अलिक आयो, यही कुनामा छ धारा। धारातिर गएर बस्दा नि हुन्छ, यहाँ नबस्छौँ।
नबसौँ। यहाँ एकदमै शीतल हावा चलिरहेछ। त्यहाँ चाहिँ एउटा विन्ड माइल राख्यो भने चाहिँ दामी हुने रहेछ। त मलाई यो बाटोहरू यो ठाउँहरू चाहिँ साइकल ट्रेल बाइक ट्रेलको लागि चाहिँ एकदमै दामी लाग्यो। गाइज यहाँ धुलो छ, ल यहाँ चाहिँ एउटा रुख ढलेर छ। अब यहाँदेखि बल्ल बल्ल हामीले पानीको मुहान भेट्यौँ। यो पानी खानु मिल्छ?
छानेर
ए छान्नु चाहिँ पर्ने हो। अब म त यत्तिकै खाइदिउँ भनेको त। है क्या चिसो पानी यार। ल एकदम फिल्टर प्रोसेसमा। है ल अर्को भ्लगर एमबी भ्लग। यहाँ पानी खाइयो, खाजा खाइयो, एकदमै आनन्द आयो। चक्लेट खाइयो। हाम्रो मनोज सरको अनुहारमा नि मुस्कान आइरहेछ।
खाजा खाएर हो सर।
हिजो मोमो खुवाएन नि केटाहरूले है। गाइज हामी अहिले एउटा यस्तो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ यहाँको यो ढुङ्गाहरूको अवस्था क्या, गोलो गोलो यो खालको होइन, यो सबैमा प्राय यो खालको चट्टै यस्तो एज if कि यो मान्छे अथवा यो के को हड्डी हो जस्तै क्या, कस्तो अचम्म अचम्म खालको क्या। के यहाँ हेर्नु ढुङ्गाहरूमा क्या दामी दामी बुट्टाहरू। सायद कुनै बेला यहाँ भल्क्यानो इरप्सन भएको थियो कि भन्ने चाहिँ मेरो अनुमान हो। आमा के हो यो खोली, ए उल्टो पो रहेछ। गाइजहरू हामी पहिलोचोटि चोत्रा हामी खान गइरहेको छौँ।
के हो?
ए
यो चबाइदिने,
यत्तिकै खाँदा हुन्छ है।
यो हरियो चाहिँ नखाने।
बेहोस हुँदैन नि।
आयो काँडा पो हुँदो रहेछ यार।
काँडा हुन्छ पातमा पनि, पातमा पनि काँडा।
ल गाइज यो चाहिँ चोत्रा हो, यो चाहिँ बाख्राले खाने हो, तर यहाँ हाम्रो सरहरूले खाँदै हुनुहुन्छ।
बाख्राले बिस्तारै हो आशिष हो।
हाम्रो के अरे एमबी एलोन, के अरे
एमबी
एमबी भ्लग यो पाल्दै कि।
एमबी ब्लग्स एकल काटे।
एमबी एक्लो। प्लिज एमबी भाइको पनि सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।
भयो भयो त हौ, भयो।
मेरो पनि ब्लग छ है,
मेरो यही
मेरो पनि ब्लग छ है गाइस, आशिष भ्लग्स एकल काटे।
15 मिनटको उकालो चढाइ पछाडि हल्का हल्का त्यो उकालोको अन्तिम अन्तिममा आइपुग्यो। अब यहाँ बिस्तारो बस्तीहरू देखिन थालेको छ, यहाँ गोठहरूको बास्ना आइरहेको छ गाइस। ल फाइनली त्यो उकालो हामीले चढिसक्यौँ। यहाँ पनि धारा रहेछ त है,
यो टाइम टाइममा आउने पानी।
यहाँ फेरि अर्कै संसार रहेछ, अर्कै दुनियाँ रहेछ। ल चर्च पनि हामी आइपुगेछौँ गाइस। भनेपछि हामी फाइनल डेस्टिनेसन आइपुग्यौँ है। लगभग 4-5 घन्टा मेबी, त्योभन्दा धेरै त भएको छैन होला। 4-5 घन्टा पछाडि finally we have come to our destination. It was worth it walking this many hours. Wow, मलाई त लाग्दै थियो अझै लाग्छ होला 1-2 घन्टा भनेर। ल फाइनली हामी आयो गाइस, फाइनली हामी आयो। अब रेस्ट गर्छौँ, यसो केही खाजासाजा खान्छौँ। ल गाइस आजको हाम्रो राति डिनरको लागि आएको छ हाम्रो रातो एकदमै लोकल भाले।
रातो भाले
भाइ त्यो पछाडिको त्यसको त्यो प्वाखहरू चाहिँ राख्नुपर्छ भोलि पर्सि एमबीको बिहेमा होइन, चट्ट त्यो टोपीमाथि यस्तो राखेर होइन।
भयो सुप चाहिँ।
शिर बनाएर
हाम्रो एमबीए चाहिँ बिहा गर्ने भन्ने लगभग लगभग भइसक्यो।
यतै हल्ला छ।
अब।
ल एमबी
ल गाइस अब हामी आजको खानेकुराहरू यसो डिनरको लागि हामी तयारी गर्छौँ र आजको भ्लग खुङखानीमा पहिलो दिन यति नै रहेको छ।
पानी चाहिँ थप्नु पानी अब पकाएको सुन
खुन खाने,
प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला
खाने भन्दा मान्छे
यो खुम खाने भनेको चाहिँ अर्थ चाहिँ के हो खासमा?
अनि यो भिडियोलाई पनि लाइक गर्नुहोला भन्दै see you on next vlog
के अर्थले चाहिँ त्यो खुम खाने भनेर बस्यो?
त्यो त भन्दैछु।
guys, bye bye.